बाटो एकदम देख्न सक्नुहुन्छ तपाईँहरूले, भर्खर खुलेको बाटो हो। र हाम्रो टिम नेपाल र पल दाई चाहिँ भर्खर खुलेको बाटो।
कोही पनि नआएको ठाउँमा अति सम्बन्धित व्यक्तिसम्म आउनेछौँ र तपाईँहरूले गरेको सहयोग चाहिँ यसरी हामी गाउँ गाउँमा वितरण गर्नेछौँ।
यता काभ्रेको एकदमै गाह्रो भएको ठाउँ जहाँ बाढी पीडितले ध्वस्त पारेको थियो, अहिले भर्खरै मोटर बाटो लिएर उहाँहरू मान्छेहरू आउँदै हुनुहुन्छ
आज निरन्तर एक हप्तादेखि हामी यहाँ छौँ र भर्खर जेसिबीले माटो हटाएपछि उहाँहरू
राहत लिनको लागि। यसरी देख्दैछौँ यहाँ यस्तो एकदमै बेजोग स्थिति छ। हामी तपाईँ पल्साको टिम यसरी यहाँ डोजर पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ राहत लिने आउनेहरूको यस्तो भिड देखिरहेछौँ हामीले यहाँ। र यहाँ हाम्रो दाई जोडिनुहुन्छ।
त्यही त, हामी त्यहाँ जानुपर्ने त गाउँमै थियो होइन, त्यो घरमै जानुपर्ने थियो, तर यो पहिरोले गर्दाखेरि चाहिँ जाने आउने बाटै बन्द भएछ। भर्खरै डोजरले चाहिँ बाटो हल्का फुट प्याकमा चाहिँ खोलिदिनु भयो।
यसो गरौँ, गाडी अलिक
अनि अब चाहिँ उहाँहरूलाई हामीले वितरण गर्छौँ। हामीले चाहिँ भर्खर के कोसेलीहरू छ केही दिनलाई पुगोस् भनेर। नमस्कार है आमाहरू, ल सबैलाई नमस्कार, नमस्कार। आराम हुनुहुन्छ? हजुर, सन्चै हुनुहुन्छ? हजुर हजुर। ल अब कहाँनिर हो, के हो मिलाउनु त, कता हो? आमाहरूले भेट्नु
यसरी आमाहरू
ए के भन्नुहुन्छ आमा आज हाम्रो?
होइन होइन, के भन्नु, ठिक छ।
यसरी पल्साजी पनि साथमा हुनुहुन्छ।
कति तल छ गाउँ? कति तल हिँड्नुभयो?
हामी
हजुर, कति हिँड्नुभयो?
यसरी
अहिले एक घन्टा।
एक घन्टा हिँड्नुभयो है?
हजुर,
ए, बाटो कस्तो बिग्रेछ कि है?
गाह्रो छ हामीलाई, जानै सक्दैन। म त छोरा छ, यो खुट्टा पनि टेक्नु नसक्ने।
है है।
संसारभरि छरेर बस्नुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हाम्रो टिम नेपाल र पल्साजीको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छौँ। र हामी भर्खर जेसिबीले बाटो खनेर पैदल आउने बाटो मार्ग पनि भएको अवस्था छैन, पैदल आउने ठाउँ पनि थिएन। र उहाँहरू चाहिँ पैदल आउने बाटो पनि थिएन र भर्खर जेसिबीले बाटो खुलाएर हामी आएका छौँ र कोही व्यक्ति पनि नआएको ठाउँमा हामी आउनेछौँ। निरन्तर तपाईँलाई यो दृश्य यसरी म देखाउन चाहन्छु। यहाँ ट्रकमाथि पल्साजी हुनुहुन्छ भने यसरी उहाँ यसरी हुनुहुन्छ र यहाँ राहत लिनको लागि बोराहरू लिएर स्थानीयहरू आउनुभएको छ उहाँ यसरी। र यहाँ स्थानीय हाम्रो एकजना मित्र, हाम्रो प्यारो साथीले चाहिँ समन्वयन गर्नुभएछ। पुरै गाउँ चाहिँ न बिजुली छ, न बाटो छ, न बत्ती छ, पूर्ण रूपमा गाउँ नै एउटा चाहिँ पहिरोले गर्दा आउने बाटो ब्लक भएको थियो। उहाँहरू परबाट हिँडेर यो भिडियो चाहिँ मैले कैद गरेर राखेको छु। यसरी यो ठाउँबाट यसरी भर्खर खनेर उहाँहरू चाहिँ रात लिन आउनुभएको छ। पर गाउँबाट उहाँबाट परबाट उहाँहरू केही आउनु भर्खर यही ठाउँबाट बाटो खुलाएर हामी चाहिँ राहत वितरण गर्न आएका हौँ। जेसिबी छ उहाँ पारी गाउँबाट फेरि उहाँहरू आउनुभयो। कहाँबाट भन्नुहुन्छ भने पारी गाउँबाट यो दृश्यमा देख्न सक्नुहुन्छ। खोलाले यसरी बस्ती बगाएको छ, जुन पूर्ण रूपमा यहाँका 50-60 घर चाहिँ बस्न नहुने रूपमा छ। पारी ऊ त्यो माथि डाँडामा पनि चाहिँ मानवीय क्षति भएको चाहिँ हामीले जानकारी पाएका थियौँ र पूर्ण रूपमा
यहाँ हाम्रो दाजुभाइहरू सबैजना आउनु भएको छ यहाँ राहत लिनुको लागि। उहाँहरू आउँदै पनि हुनुहुन्छ, उता देखिरहेछौँ हामी। र यहाँ हामीले देखिरहेछौँ यस्तो बेजोग भएको छ यो काभ्रे, यस्तो गाह्रो छ।
यस्तै राखौँ ठाउँ अर्थ।
अब हामी यहाँनिर एकछिनपछि गर्ने तयारी गरिरहेछौँ। यस्तो बेजोग छ, उहाँबाट आएको हामी।
यस्तो बाटो छिचल्दै छिचल्दै यहाँ पहिलोपल्ट हरू आउँदै हुनुहुन्छ अब र एकछिनमा।
एक घन्टाको बाटो हिँडेर उहाँहरू आउँदै हुनुहुन्छ र हामीले केही थोरै सहयोग लिएर आएका छौँ र दाइबाट सहयोग।
वाइड एङ्गलमा।
नाम लिस्ट त्यो भन्ने है।
नाम लिस्टै छ त्यो अलि पातलो बनाउनु नाम अनुसार हुन्छ क्या उहाँहरू, जसलाई दिने उहाँलाई मात्रै बोलाउनु भएको क्या होइन। भर्खर पातो यता यता यता
दाइ, हाम्रो टिम नेपालमा त आरएनबीको फुल सपोर्ट छ होइन? हो, एउटै ग्रुप है।
एउटै ग्रुप हो। हजुर,
रोसीमा कहिले पुग्यो तपाईँ?
रोसीमा अस्ति
अस्ति। हजुर, त्यही।
यो गाडी अलि अगाडि सार्नु त, अझ यहाँसम्म आउँछ दाइ, गाडी अगाडि सार्नु त।
चप्पल साटै के पल चप्पल साटे, चप्पल साटे हो। ल।
भिडियोमा देख्नुहुन्छ नि उहाँ हिरो।
हजुर, पछि हेर्नु है भिडियो है, अब फिल्म पो हेर्ने हल छैन यहाँ नजिकै। उहाँहरूको गाउँ चाहिँ त्यहाँ तल छ, उहाँहरू चाहिँ एक घन्टा माथि हिँड्दै आउनुभएछ। अनि उहाँहरूलाई चाहिँ यो बाटो बन्द भएर चाहिँ तपाईँको कहिले आउनुभयो आज? कहिले आउनुभयो? ए 12तिर।
चाहिँ हृदयदेखि नै धन्यवाद व्यक्त।
भनिदिनु उहाँलाई भन्नु के चाहिरहेछ अझै है, के के आवश्यकता छ है, ल आमालाई आशीर्वाद दिनु है सबैले। ल
सुपरस्टार पल्सा नायकसँग चाहिँ हामीले प्रत्यक्षमा भेटघाट भयो, हामी धेरै खुसी भयौँ है।
आउँछु आउँछु
तपाईँलाई धेरै धेरै धन्यवाद।
है, आशीर्वाद दिनु। ल बाई बाई। बाबु ल बाई। हजुर,
धेरै धेरै
के गर्नु होइन, प्रकृतिले नै धोका दियो होइन, भनेपछि के प्रकृतिको अगाडि कसको के लाग्छ र। तर हामी सक्दो मैले भनिरहेको छु, हामी एक थोपा थोपा मिलेर चाहिँ समुद्र बन्छ। त्यसरी नै हामीले केही एउटा थोपा बन्न पुगेका छौँ, एउटा मलमपट्टि बनिदिन आएको छौँ हामी। सो यो मलम लगाउन पाउँदा चाहिँ अति नै मन खुसी छौँ। तर हेर्नुहोस् यो दुःख हेर्नुहोस्, गाउँमा अझै अहिले पनि यस्तो छ, माथि जुम गरेर देखाउनुहोस्, यस्तो गाह्रो छ हेर्नु त्यहाँ। ओ my God
यस्तो बेजोग छ, माथिबाट पहिरो खस्यो भने के हुन्छ?
है।
यस्तो जोखिम मोलेर यहाँ आउनु भएको छ। उहाँ तल पुगिसक्नुभयो हाम्रो आमाहरू दाइहरू, हाम्रो टिमको साथीहरूले यहाँ सहयोग गरिरहनु भएको छ। उहाँ देखिरहेको छ उहाँ।
बिस्तारै जानु, बिस्तारै ल ब्रो है, बिस्तारै जानु ल। सबै परिवारलाई सम्झेछ भनिदिनु है, मेरो नमस्कार भनिदिनु है, सबैलाई सम्झेछ भनिदिनु। हामी जानुपर्छ, फर्किन्छौँ अहिले एकछिनमा।